ल गुड मर्निङ टोड्के गाउँबाट। ल आज आइबहादुर नम्बरीको सपरिवार। ल हाम्रो नम्बरीको आइबहादुर नम्बरीको आमा, पल्लो छोरा, बुहारी, छोरी।
तिम्रो त आजी होला।
आज हामी टोड्के गाउँ भिजिट।
यसरी हिँड्नेलाई पनि के फोटो खिच्ने हो?
फोटो होइन, भिडियो हो।
ए झन् ओहो, आइबहादुरको आमा यसरी जान सक्ने भन्छ नि अरूले।
यति तगडा रहेछ भनेर। कति वर्ष पुगेर अहिले?
88।
ए जम्मा 88 हो? ए जम्मा 88। ओके। ल। गल्याङ खोइ यसको उता गल्याङ। गल्याङ।
होइन, सबैले गाउँमा त कहाँ फोन थियो त?
यसको पछाडि।
अनि उता मुनि देखेपछि अनि आइबहादुर घर आउनु आएको है, बाहिर आएको है भन्नु। सुस्ताइ सुस्ताइ जानु नातिलो।
ऊ कान्छी बाबु, बाजे।
कहिले आएको र?
ओ नाति।
ओहो, यो त यत्रो भयो, कहिले आयो?
बस।
2 हप्ता जति भयो।
के के खुसी थियो? आएको अहिले?
बुहारी हो, बुहारी हो, नातिले त बुहारी लिएर आयो।
ठुलो बाथरुम थियो। उहाँ बिहा गरेको हो?
अँ।
समाज घर।
यो
त आज ठुलो भएपछि गएको हो नि त। त्यसो भए त याद भयो। ठुलो भएपछि गएको, छुट्टी पनि आउँछ त। सानोमै गएको, छुट्टी भएको बेलामा आउँथ्यो। दसैँ तिहारमा।
आफ्नो 87 वर्षको बालाई गुरुङ ड्रेस लगाइदिँदैछ भन्नु।
87।
है, के अरे, 100 वर्षको बजेको।
100 वर्ष कति भयो? 99?
100 इयर।
99 पुग्यो अहिले?
अब आउने असारको 5मा 100 वर्ष पुग्ने हो क्या। अब आइगयो नि। ट्याक्कै थाहा छैन के तपाईँ नागरिकता पनि त्यस्तै छ।
ए।
खाजा। खै
त्यो नागरिकता भन्ने चिजमा तपाईँको त्यस्तै छ। अब तपाईँ जन्मेको, अब तपाईँलाई के थाहा, तपाईँको बाबाआमालाई अब।
म जन्मेको त
अब ल हेर।
बाँदरे माइला दसैँमा टिको लगाएर भैँसीको मासु र भात खाएर जन्मेको। म दुर्गा भेट्दा जन्मेको।
ए।
भनेको।
त्यो नागरिकता बनाउँदा आषाढ लेखेको रहेछ के अरे, हामीले त अनि आषाढकै भन्ने नि, अब के गर्ने?
ए हो, त्यो बिगारेछ त।
अँ हो।
मेरो त 100 वर्ष त आजै पुगिसक्यो।
ए, नवदुर्गा।
किन त्यसो गर्यो होला? किन त्यसो के हेरे होला यसले भनेर सोचौँला भन्दा भन्दा आज छलफल भएको।
अँ, मैले हेरेको त होइन, मैले त तपाईँको नागरिकता हेरेको।
ए।
बाजे भन्दा बरु तपाईँको आँखा चिम्सिरहेको छ के?
मेरो?
अँ, बाजेको त हेरिरहेको छु बाजे।
घर।
0.5 गर्नु त।
बाजे त 100 वर्ष त पुगिसक्यो रहेछ। हामीले त नागरिकता हेरेको के गर्ने? यो त लाइभमा बसेछ त।
केही नि हुँदैन।
हो। मैले आँखाले धमिलो देखेको हो कि धमिलो छ, के छ?
घामले हो क्या? ओ, त्यहाँ माथि हेर्नु बाजे।
अँ।
यता हेर्ने उता हेर्ने पुरा कन्फ्युज भएको छ फोनमा।
गाडीहरू यो हाम्रो 100 वर्षको भुते यसरी हिँडेर आउँदै हुनुहुन्छ आज कार्यक्रममा जानको लागि।
यो लान पर्यो, खुर्सानीमा हाल्ने हो।
यो भाइले त अन्त।
बाटो किन त्यो छ भन्दैन।
आएको भए हुन्थ्यो त अनि। फ्यात्त फ्यात्त फुस्किन्छ त चप्पल त अनि।
मेरो खुट्टाभन्दा सानो चप्पल लाग्छ, फुस्किँदैन भन्छ। Grandmother and granddaughter also see.
हजुर।
यहाँ पनि को पनि बस्दैन? यहाँ पनि को पनि बस्दैन?
कोही बस्दैन, सबै पोखरा गएछ।
यो चाहिँ मेजर पलमन गुरुङको घर हो। ठुलाघरे भन्नेहरू उहाँहरू हो। र उहाँले त्यो डाँडामा चाहिँ 2011 सालमा श्री आरुखड्का प्राथमिक विद्यालय भनेर चाहिँ हाम्रो एरियामै सबैभन्दा पहिला स्कुल खोलेको थियो मेजर पलमन बाजेले।
त्यहाँ आरुखड्का।
यता मेजर पलमन बाजेको नाति के अरे तपाईँ त?
बाजेको? पलमनको कान्छा भाइको छोरा।
कान्छा भाइको छोरा। नाम भनिदिनुहोस् न।
ल।
तेजबहादुर गुरुङ।
तेजबहादुर गुरुङ। डेम साइडमा होटल लुम्बिनीको प्रोपाइटर।
ओके।
बाजेको थलो किलो उहाँले लिनुभएको छ अहिले। तपाईँले लिनुभयो नि यो घर?
हजुर।
हो। स्वागत। होइन भने तपाईँलाई पर्खाइ जान्छ त्यहाँ, किन अगाडि जानुपर्ने त होइन? ए, अगाडि किन भाग्नु पऱ्यो र? पलमन बाजेको घर।
पलमन बाजेको घर।
कति रुपियाँमा बनाएको रे?
1 रुपियाँ, दिनको 1 रुपियाँ।
ए, दिनको 1 रुपियाँ।
दिनको 1 रुपियाँ थियो। उनीहरूको त 500 दिएछ भने यहाँको 1 रुपियाँ छोडेर 500 लिन गएको।
ए, यहाँ 1 रुपियाँ थियो रे, उता 1 रुपियाँ 25 पैसा दियो भनेर ज्यामी चाहिँ उता गयो रे। ल, 1 रुपियाँमा ज्यामी पाउने। हामी त 730मा भर्ती भएको।
होइन, आफ्नो घर पनि।
ल, आज टोड्के गाउँमा आमा पार्टीको के अरे?
थाप्ले सिद्ध आमा समूह।
थाप्ले सिद्ध?
आमा समूहको।
आमा समूहको वार्षिक कति?
35औँ वार्षिक उत्सव।
35औँ वार्षिक उत्सवको अवसरमा म पनि टोड्के आइपुगेको अवस्था।
हाम्रो होम सर चाहिँ उता।
हाम्रो तमुधेको अध्यक्ष होम गुरुङ, हाम्रो होम गुरुङ भाइ पनि औसलु खाँदैछ। ए भाइ, यतातिर एकपल्ट यसो हेर्नु त भाइ। औसलु खाँदै गरेको अवस्था है टोड्के गाउँमा आएर। ल। ए, खाना पनि पाक्दो रहेछ यहाँ चाहिँ। के को मासु हो यो?
यो चाहिँ नि ग्रेभी।
ए, ग्रेभी। ल। चिकन रोस्ट तयार हुँदैछ यहाँ। ल, यहीँ हाम्रो टोड्के गाउँको लोकल कुखुराको है। ल, आज दाजुभाइ
टोड्के गाउँमा
जम्का भेट भइरहेको। ल, प्रमुख अतिथिको आगमन हुँदैछ। ल, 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 आउनु। ओके। बेलुका त हेर्नु भान्जी, भान्जीको अलिक राम्रो निकालिदिनु पऱ्यो। ल, आउनुहोस्।
हाम्रा आजका सम्मानित व्यक्तित्व छोरी श्री अस्मिता गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा संस्थाका शुभचिन्तक श्री आइबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मनाज गुरुङ, आइबहादुर दाईको छोरा मनाज गुरुङलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुहारी ज्योति गुरुङलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो टोड्के गाउँका बाबा समूहका अध्यक्ष श्री नरकाजी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडिको यो रोमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल, धन्यवाद। ल, सबैलाई धन्यवाद।
अब म कार्यक्रम, अब मन्तव्यको, स्वागत मन्तव्यको क्रममा हाम्रा यसै श्री टोड्के थाप्ले सिद्ध आमा समूहका
घनश्याम सुवेदीज्यू, विशेष अतिथि तमुधी नेपाल अध्यक्ष होम गुरुङज्यू, अतिथिको रूपमा पाल्नुभएका फेदीखोला गाउँपालिका वडा नम्बर 4 वडाका अध्यक्ष श्री ख्यामनारायण पौडेलज्यू, कार्यपालिका सदस्य श्री टेकमाया गुरुङज्यू, सम्झना विद्या सुनारज्यू, फेदीखोला गाउँपालिका वडा नम्बर 4 का सदस्य।
तमुधी नेपालका अध्यक्ष, उहाँ पत्रकार पनि हुनुहुन्छ र अधिवक्ता पनि हुनुहुन्छ। उहाँ अत्यन्तै व्यस्त बावजुद पनि आज हामीलाई समय दिएर पाल्नुभएको छ। र अतिथिमा आज हाम्रा वडा नम्बर 4 का, फेदीखोला गाउँपालिका वडा नम्बर 4 का हाम्रा अत्यन्तै लोकप्रिय वडा अध्यक्ष खेमनारायण पौडेलज्यू र मेरा आदरणीय सल्लाहकार माया दिदी र आदरणीय संस्थापक हाम्रा आदरणीय दिदी रामकुमारी दिदी र हाम्रा ज्येष्ठ नागरिक आदरणीय औमु गन्जमान गुरुङज्यू, आदरणीय दाई र टोड्के तमु समाजका अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू लगायत आज सम्मानित हुने मेरा नातिनी अस्मिता गुरुङज्यू र नाति मनास, बुहारी ज्योति, छोरा आइबहादुर लगायत उपस्थित सम्पूर्ण टोड्केली बाबा आमाहरू र यहाँ उपस्थित हाम्रा गाउँपालिकाका स्वकीय सचिव, मैले माफ गर्नु, हार्दिक नमन गर्न चाहन्छु। साधारण सभाको दिनमा मार्गमध्ये सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिका वडा नम्बर 4 पर्सेभाटीदेखि जम्मा 3 किलोमिटर दूरीमा रहेको हाम्रो गाउँको सडक लामो समय पश्चात आर्थिक वर्ष 081 बनेको छ। यस कार्यमा पहल गरिदिनुहुने आगामी दिनहरूमा पनि उक्त बजेटलाई निरन्तरता दिई गाउँदेखि वडा कार्यालयसम्म सडक जोड्ने तथा मोहन खोलासम्म जोडिने बाटोलाई दिगो र प्रभावकारी बनाउन सम्बन्धित निकायसँग समन्वय गर्दै अगाडि बढ्नेछौँ। यो सडक निर्माण सम्पन्न भएमा कास्कीको कालाबाङ, ढाबा, उल्लेरीदेखि स्याङ्जाको टोड्के, आलुखर्क र गलेमसम्मको जनताले प्रत्यक्ष लाभ लिन सक्नेछन्। साथै यस क्षेत्रलाई पर्यटकीय स्थलका रूपमा समेत विकास गर्न सकिने सम्भावना रहेको।
बैठक छ पटक बसी विभिन्न विषयहरू पर छलफल पश्चात विभिन्न निर्णयहरू कार्यान्वयनमा ल्याएका छन्। मिति 2082 पुस 19 गते शनिबारका दिन टोड्के समाजको ल्होछार सोकाइ कार्यक्रममा संस्थाको तर्फबाट सहभागिता जनाउनुको साथै कार्य समिति सदस्य सुषमा गुरुङज्यूको नेतृत्वमा आमाहरूले स्वागत नृत्य प्रस्तुत गर्नुभएको थियो।
को जन्मोत्सवमा सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। ल, अब म कोषाध्यक्ष भन्नुको मतलब नै बजेट भाषण गरे जस्तै हो। त्यही भएर कोषाध्यक्षको प्रतिवेदन चाहिँ नि यहाँहरू समक्ष पेश गर्दछु। श्री टोड्के थाप्ले सिद्ध आमा समूह 33औँ वार्षिक उत्सव तथा तेस्रो साधारण सभा कार्यक्रम प्रस्तुत कोषाध्यक्षको आर्थिक प्रतिवेदन आर्थिक वर्ष।
कुमारी गुरुङज्यू र हाम्रो फेदीखोला गाउँपालिका आउनुभएको गाउँपालिकाको अध्यक्ष मेरो भाइ घनश्याम सुवेदीज्यू र हाम्रो तमुथी नेपालबाट पाल्नुभएको विशेष अतिथिज्यू हाम्रो होम गुरुङज्यू र मेरो वडा नम्बर 4बाट पाल्नुभएको हाम्रो वडा अध्यक्ष ख्यामनारायण भतिजा ख्यामनारायण पौडेलज्यू र हाम्रो यस टोड्के समाज तमु समाजको अध्यक्ष भाइ चन्द्र बहादुर गुरुङ र कोषाध्यक्ष राजकुमार मेरै भतिजा र हाम्रो सचिव कुमार छोरा र सम्पूर्ण कार्य समितिज्यूहरू र सल्लाहकारज्यूहरू र यही आमा समूह थाप्ले सीता आमा समूहको सम्पूर्ण कार्य समिति, सल्लाहकार र साधारण सदस्य दिदी बहिनी, कोही मेरो मभन्दा ठुलो त कोही पनि छैन र मैले एउटा यस्तै हुन्छ चाहिँ भन्दा भन्दा बुढी।
जातिहरू बसोबास भएको ठाउँ आमा समूहको वार्षिक उत्सव यो भवन जन्मिएर आज तपाईँको 33 वर्ष भयो रहेछ। 33 वर्षसम्मको यो आमा समूहले वार्षिक उत्सव गरेको खण्डमा म आमा समूहलाई धेरै धन्यवाद दिन चाहन्छु। र लगायत आज हाम्रो फेदीखोला गाउँपालिका वडा नम्बर के अरे 4 को फेदीखोलासम्म 5 वडा, हाम्रो 5वटा वार्ड हो हाम्रो अध्यक्ष लगायत सम्पूर्ण हाम्रो आमा समूह, बाउ समूह।
सम्मान पत्र। स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 टोड्के स्थित घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 9 पृथ्वी चोक कास्की निवासी यस श्री टोड्के थाप्ले सीता आमा समूहका शुभचिन्तक श्री आइबहादुर गुरुङज्यूका सुपुत्री तथा हाम्री टोड्केली छोरी श्री अस्मिता गुरुङज्यू संयुक्त राज्य अमेरिकाको सैनिक सेवामा सेवारत रहँदै क्याप्टेन पदमा पदोन्नति हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँले आफ्नो मेहनत, अनुशासन, लगनशीलता र कर्तव्यनिष्ठाका माध्यमबाट प्राप्त गर्नुभएको यो महत्त्वपूर्ण सफलता सम्पूर्ण टोड्केली समुदायका लागि गौरव र प्रेरणाको विषय बनेको छ। विदेशी भूमिमा रहेर पनि आफ्नो क्षमता, साहस र समर्पणद्वारा उच्च पद हासिल गर्न सफल हुनु अत्यन्त प्रशंसनीय तथा उदाहरणीय कार्य हो। यहाँको यस उपलब्धिले विशेष गरी नयाँ पुस्तालाई सकारात्मक प्रेरणा प्रदान गर्नुका साथै हाम्रो गाउँ समाज र समग्र नेपाली समुदायको प्रतिष्ठा अझ उच्च बनाएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति तथा आगामी दिनहरूमा अझ उच्च सफलता र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। सचिव सुषमा गुरुङ, घनश्याम सुवेदी प्रमुख अतिथि, अध्यक्ष फेदीखोला गाउँपालिका स्याङ्जा, 2083 वैशाख 27 गते आइतबार। रामकुमारी गुरुङ अध्यक्ष। अध्यक्षज्यूले करिब मुख्य अतिथिज्यूलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई दिनु न यो। सबैजनाले ताली बजाइदिनु होला। धन्यवाद सबैजनालाई। ल, ताली, ताली। ल, बुहारी ज्योति गुरुङ पनि आइदिनु होला आफ्नो समय। माइकमणि गुरुङज्यूबाट बुहारीलाई सल ओढाइदिनु हुन हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद, बधाई छ। अब
33औँ वार्षिक उत्सव तथा तेस्रो साधारण सभाका सभाध्यक्षज्यू पूजनीय आमा रामकुमारी गुरुङज्यू, आजको प्रमुख अतिथि हाम्रो गाउँपालिकाको अध्यक्ष श्री घनश्याम सुवेदीज्यू, विशेष अतिथिहरूमा वडा नम्बर 4 का अध्यक्ष ख्याम नारायण पौडेलज्यू र हाम्रो तमुदी पोखरा कास्कीको अध्यक्ष श्री होम गुरुङ सोल्टीज्यू। उहाँसँग म प्रत्यक्ष परिचय हुन पाएको छुइनँ, हात मिलाउन पाएको छैन, सरी। अहिले हात मिलाउने, पछि हात मिलाउने काम गरौँला। र यहाँको हाम्रो थाप्ले सीता आमा समूहको संस्थापक अध्यक्ष मेरो आमा श्रीमती रामकुमारी गुरुङज्यू र फुपू श्रीमती माया गुरुङज्यू, हाम्रो टोड्के तमु समाजका अध्यक्ष पूजनीय बाबा श्री चन्द्रबहादुर गुरुङज्यू र हाम्रो शताब्दी पुरुष मेरो माइला बाबा श्री गञ्जबहादुर गुरुङज्यू र म अब अलिकति होलसेलमा सामान लिँदा सस्तो पर्छ भने जस्तो म होलसेलमा गएँ अब। र मञ्चमा आसीन सम्पूर्ण हाम्रा अग्रजज्यूहरू, कार्य समितिज्यूहरू र उपस्थित सम्पूर्ण गाउँको इष्टमित्र, हाम्रो भगवान रूपी इष्टमित्रहरू सम्पूर्णमा फेरि पनि हार्दिक नमन। यो माया केवल देखावटीमा नभएर सधैँ हाम्रो मनमुटुमा झल्किरहने कुरोमा कुनै दुई मत छैन। यसरी मेरो मात्रै नभएर कुनै पनि बालबच्चा आउँछ, अघि नै हाम्रो सचिवज्यूले भन्नुभयो, कोषाध्यक्षज्यूले भन्नुभयो, यसरी यो कार्यक्रमहरू राख्दाखेरि हाम्रो बच्चाहरू टाढा टाढा भए पनि गाउँ भुले पनि अझै गाउँप्रति माया हुने कुरोमा विश्वास गर्छ। लगायत कार्य समितिहरू को को हुनुहुन्छ, जानुभयो हुन्छ। यसै गरी यहाँ प्रश्न देखि भनौँ भने हाम्रो थाप्ले सीता आमा समूहको अध्यक्ष आमा रामकुमारी गुरुङ, सचिव हाम्रो सुषमा गुरुङज्यू र लक्ष्मी बहिनी कता जानुभयो? ल ठिकै छ। धन्यवाद। र यो कार्यक्रम चाहिँ मैले घरमा राख्ने योजना बनाएको थियो, तर विशेष कारणले घरमा राख्न
रहनुभएका आदरणीय टोड्केवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा आजको यस समूहको 33औँ वार्षिकोत्सव तथा तेस्रो साधारण सभामा आफ्नै पालिकाका अध्यक्षसहित जनप्रतिनिधिहरूलाई आमन्त्रण गरी शुभकामना राख्ने अवसर प्रदान गर्नुभएकोमा यस संस्थाका अध्यक्ष।
धन्यवाद म सचिवज्यूलाई। श्री टोड्के थाप्ले सिद्ध आमा समूह 33औँ वार्षिक साधारण सभा अध्यक्ष आदरणीय रामकुमारी गुरुङज्यू, प्रमुख अतिथि फेदीखोला गाउँपालिका अध्यक्ष घनश्याम सुवेदी, विशेष अतिथि वडा नम्बर 4 वै अध्यक्ष ख्यामनारायण पौडेल, टोड्के तमु समाज अध्यक्ष आदरणीय चन्द्रबहादुर गुरुङ, छन्लसी चु आमा समूह संस्थापक अध्यक्ष आदरणीय माया आमा, दुवै आमाहरू रामकुमारी आमा, छन्लसी विशिष्ट व्यक्तित्व बैंकर्स यहीँ टोड्केली तपाईँहरूकै चाहिँ विशिष्ट व्यक्तित्व राजकुमार मुलो, सम्पूर्ण यहाँ उपस्थित रहनुभएका दाजुभाइ दिदीबहिनीहरू र विशेषतः युएस आर्मीमा क्याप्टेन पदोन्नति भएर आउनुभएको भान्जी अस्मिता भान्जी लगायत सम्पूर्णलाई म यो टोड्के गाउँमा उपस्थित भएर यो साधारण सभाको शुभकामना दिन पाउँदा साह्रै हर्षित छु। यो साधारण सभा भव्य सभ्य सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। म टोड्के गाउँमा यो चाहिँ आउनुको अर्थ ठ्याक्कै म यो योजना गरेर आएको पनि होइन। अस्ति यही ब्यानर अनि उहाँले प्रतिवेदन त्यहाँ तमुनीको तल चाहिँ सटरमा प्रेस छ, त्यो प्रेसमा हामी पनि सम्बन्धित छौँ। मैले पनि काम गरिरहेको थिएँ आफ्नो एउटा चाहिँ हिजो ट्रेनिङको, अनि उहाँ अध्यक्षज्यू र कोषाध्यक्षज्यूले काम गरिराख्नु भएको थियो। अनि टोड्के टोड्के भनिराख्नुभयो। मेरो गाउँ पनि मेरो पर्वत जिल्ला भगाराको टोड्के भन्ने टोलमा हो। त्यो भएपछि टोड्केमा म यहाँ आएको थिएन होइन, यता गलेमतिर यतातिर त म धेरै पटक गएको छु, उल्लेरी धेरै पटक गएको छु, यो टोड्केमा आएको थिएन। त्यो हुनाले टोड्के कस्तो रहेछ त भनेर।
यो 33औं वार्षिक उत्सव तथा तेस्रो साधारण सभा, यो सभाको अध्यक्ष रामकुमारी गुरुङज्यू जो अत्यन्त सामाजिक शैक्षिक एउटा व्यक्तित्व पनि हुनुहुन्छ। त्यसै गरी आज हामीसँग विशेष अतिथिको रूपमा हाम्रो तमु छोदी, हाम्रो कास्कीको अनि हाम्रो अग्रज दाजु पत्रकार पनि हुनुहुन्छ, पेसाले उहाँ वकालत पनि गर्नुहुन्छ, सबै हिसाबले एउटा समाजको अभियन्ता पनि हुनुहुन्छ दाजु हुमबहादुर गुरुङज्यू, हाम्रो यसै वार्डको हाम्रो वार्ड अध्यक्षज्यू आदरणीय माया फुपू लगायत विशिष्ट व्यक्तित्वहरू हामीसँग शताब्दी पुरुष बुवा पनि हुनुहुन्छ यहाँ। भर्खरै हामीले एउटा सम्मान गऱ्यौँ हाम्रो अस्मिता बहिनी, जो हाम्रो पालिकाको पनि गौरव हुँदो रहेछ, मैले आज मात्र थाहा पाएँ।
सम्मान गरिदिनु हुन हार्दिक अनुरोध छ। अनि वडा अध्यक्षज्यूलाई पनि सम्मान गरिदिनु होला। धन्यवाद।
मामा भान्जीको जम्का भेट आज टोड्केमा। ओके।
राममाया।
ताई कुमारी हरिको आमा।
हरिको आमा।
हरिको
हरिको दुलै नाम नचिनेको हुँदाखेरि हरिको दुलै भने सन्त के भन्दैछ? हरिको दुलै तिम्रो नाम के हो? राममाया। हरिको आमा हो नि, हरिको आमा। बुहारी राम्रो होइन? आमा। रुद्रको आमा, कान्छी आमा, रुद्रको आमा। फुलमाया भाउजू, हाम्रो भवानी श्रीमती। यो कारोबार गरेर आएको हो। चन्दा गुरुङ भयो।
ए सुमित्रा, यता आएर त। हाम्रो भान्जीलाई अलि राम्रो छ नि अहिले। Lunch time.